माननीय खिमलाल देवकोटा, समय 5 मिनट। यस पछाडि माननीय रामचन्द्र राई।
सम्माननीय अध्यक्ष महोदय, मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि संसदको सङ्ख्या सम्बन्धमा सानो एक केही कुरा राख्न चाहन्छु, त्यसपछि मूल विषयमा प्रवेश गर्छु। 275 जनाको प्रतिनिधि सभा र 550 जनाको प्रदेश सभाको सङ्ख्या धेरै भयो, ठुलो भयो। यसलाई क्रमशः 165 र 330मा सीमित गरी निर्वाचन प्रणालीमा सुधार मात्रै गर्ने हो भने यो शासन व्यवस्थाको सबलीकरण र स्थायित्वमा खासै समस्या पर्दैन। र 165वटै निर्वाचन क्षेत्रको सन्दर्भमा पनि काठमाडौँमा 10वटा जुन निर्वाचन क्षेत्र छ त्यो चाहिँ धेरै भयो र निर्वाचन क्षेत्रको निर्धारण पनि वैज्ञानिक छैन। आज म अलिकति मेरो मूल विषय नै यो निर्वाचन क्षेत्रको सम्बन्धमा के धारणा राख्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय, राष्ट्र भनेको जनता मात्र होइन, भूगोल पनि हो। तर निर्वाचन क्षेत्र निर्धारण गर्दा भूगोललाई नजरअन्दाज गरिएको छ, अवमूल्यन गरिएको छ। फेरि जनसङ्ख्या र निर्वाचन कानुनका बीचमा पनि तारतम्यता भनिन्छ, जुन कोहरेन्स भनिन्छ, त्यो तारतम्यता कोहरेन्स पनि छैन। जनगणना गर्दा अक्सर बसोबासलाई आधार मान्ने चलन छ। यसमा स्थायी ठेगाना, बसाइ सराई आदि केही पनि हेरिँदैन। सामान्यतया कम्तीमा 6 महिनाको बसोबासलाई आधार मान्ने चलन छ। तर निर्वाचनमा मतदाता हुनको लागि स्थायी बसोबास गरेकै हुनुपर्ने कानुनी व्यवस्था छ। देशभरिबाट मानिसहरू राजधानी काठमाडौँमा आएका छन्, बसोबास गरेका छन्, जनसङ्ख्या यहीँ लेखियो। जनसङ्ख्याको ग्राफ पनि एकदम माथि गयो। यो काठमाडौँमा मात्र होइन, यस्तो समस्या अन्यन्त्र पनि छ। तर बसेको ठाउँको मतदाता जहाँ बसेका छौँ हामी त्यहाँको मतदाता नामावलीमा नाम चाहिँ चढ्दैन। स्थायी ठेगाना जहाँ हो त्यहीँ जा भनिन्छ। नाम लेखाउन परे बसाइ सराईको चाहिँ कागज मागिन्छ। वास्तवमा निर्वाचन कानुनले नै बसाइ सराई गराउन बाध्य पारेको छ। यो विषयको पनि गम्भीर रूपमा चाहिँ समीक्षा होस्। जनगणनामा भने बसोबास गरेकै स्थानमा नाम चढ्छ, लेखाइन्छ। त्यही जनगणनाको विषयलाई आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गरियो। जस्तो काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र कायम भएको छ, तर यो वास्तविक तथ्यमा आधारित छैन। यो काठमाडौँको मात्र होइन, ठुला ठुला सहर भएको स्थानमा पनि छ। मैले उदाहरणको लागि निर्वाचनको विश्लेषणसहित राजधानी सहर पनि भएको हुनाले काठमाडौँको म अलिकति विवेचना गर्छु। जस्तो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1, 7 र 8 नम्बरका विजयी उम्मेद्वारले ल्याएको मत परिणाम भन्दा हिमाली जिल्ला डोल्पाबाट विजयी उम्मेद्वारले ल्याएको मत परिणाम चाहिँ धेरै छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9 को डोल्पाभन्दा अलिकति धेरै मात्रै हो। काठमाडौँमा धेरै उम्मेद्वार भए भनेर पनि होइन, अरू अरू निर्वाचन क्षेत्रमा पनि उम्मेद्वारको सङ्ख्या त्यत्तिकै धेरै थियो। अध्यक्ष महोदय, 2074को प्रतिनिधि सभामा विजयी 165 उम्मेद्वारहरूको औसत मत 31,000 थियो। तर काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्रका विजयी उम्मेद्वारहरूको औसत मत राष्ट्रिय औसतभन्दा 11,000ले कम छ, जम्मा 19,000 थियो। त्यो राष्ट्रिय औसतभन्दा राष्ट्रिय औसत 31,000, काठमाडौँको जम्मा 19,000। 2079 यसपालिको चुनावको निर्वाचनमा विजयी 165 उम्मेद्वारहरूको औसत मत 27,800, करिब 28,000 छ। देशभरको चाहिँ औसत 28,000 हुँदा काठमाडौँ जिल्लाबाट विजयी 10वटा उम्मेद्वारहरूको औसत मत 13,300 मात्र छ, जुन राष्ट्रिय औसतभन्दा 15,000ले कम हो। कर्णाली जस्तो हिमाली प्रदेशबाट निर्वाचित सांसदको औसत मत 26,000 छ। कर्णालीको औसत मतभन्दा काठमाडौँको औसत 13,000ले कम छ। देशभरकाले चुनाव जित्न 28,000 ल्याउनु पर्ने, कर्णाली जस्तो हिमाली प्रदेशकाले चाहिँ 26,000 ल्याउनु पर्ने, झापा 5 नम्बरमा त 52,000 ल्याउनु पर्ने, काठमाडौँकाले जम्मा 13,000 ल्याए पनि पुग्ने।
काठमाडौँका उम्मेद्वारले ल्याएको औसत मतको झन्डै डबल त झापाको 5 नम्बरका निकटतम प्रतिद्वन्द्वीको छ। अध्यक्ष महोदय, अलिकति मैले 1 मिनट समय चाहिँ थप पनि माग गरेँ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा कुल मतदाता सङ्ख्या, म अलि मतदाताको आधारमा यसलाई विश्लेषण गरेको छु। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रको कुल मतदाता सङ्ख्या 6,52,000 छ। 10वटा निर्वाचन क्षेत्रको मतदाता 6,52,000 छ, तर झापाको 5वटा निर्वाचन क्षेत्रको मतदाता काठमाडौँको 10वटाको भन्दा 11,000ले कम छ। त्यो भनेको 6,63,000 मात्रै हो। मोरङको 7वटा निर्वाचन क्षेत्रको त अझ 7,35,000 छ। जनसङ्ख्या धेरै हुने, धेरै देखाउने, तर मतदाता कम किन भए? निश्चित रूपमा काठमाडौँमा धेरै जनसङ्ख्या छ, धेरैलाई खानेपानी, सरसफाइ लगायतको सुविधा दिनुपर्छ। जनसङ्ख्या धेरै भएपछि सुविधाहरू पनि निश्चित रूपमा दिनुपर्छ। तर मेरो सवाल के हो भने काठमाडौँको जनसङ्ख्या र मतदाताको बीचमा पोजिटिभ कोरिलेसन्स भन्छ यो स्ट्याटिस्टिक्सको भाषामा, तारतम्यता चाहिँ किन भएन? संविधानमा निर्वाचन क्षेत्रको पुनरावलोकन 20 वर्षपछि गर्नुपर्ने भन्ने छ। यसको रिभ्यू 20 वर्षपछि नै होस्, केही फरक परेन, तर अध्ययन अनुसन्धान हुनु पर्यो, बहस हुनु पर्यो। जनसङ्ख्या अनुसारको मतदाता, मतदाता अनुसारको निर्वाचन क्षेत्र हुनुपर्ने हो कि होइन?
मान्यजी, थपिएको समय सकियो। सकौँ, थपिएको समय सकियो।
मैले सकाएँ। तर मेरो बुझाइ के हो भने यो दोष जनगणना गर्ने तथ्याङ्क विभागको पनि होइन, निर्वाचन गर्ने निर्वाचन आयोगको